प्रसङ्ग बदलाउँ है, प्रसङ्ग बदलाउँ, दिमाग बदलाउँ, मन बदलाउँ, आँखालाई पनि बदलाउँ, अनि मात्र जिन्दगीको सरल र इजी तरिकाले जिउन सकिन्छ। जिन्दगीको कठोर मिहिनेत पछाडि प्राप्त भएको त्यो एउटा खुसीको मोमेन्ट यदि तपाईँले रियलाइज गर्ने हो भने जिन्दगीमा यस्तो एउटा मोमेन्ट आउँछ जहाँ तपाईँको खुसी तपाईँको आँसुसँग बदलिन्छ। जिन्दगीमा कोही कोहीको लागि जिन्दगी म्याटर गर्दैन होला, तर मेरो र तपाईँको जिन्दगी सैदव्य म्याटर गर्छ। तपाईँ कसरी जिउँदै हुनुहुन्छ, कसरी हिँड्दै हुनुहुन्छ र कसरी काम गर्दै हुनुहुन्छ र जिन्दगीको खुसी छ या छैन त्यो तपाईँलाई र मलाई मात्र थाहा छ मेरो जिन्दगीको विषयमा। तर एउटा मात्र क्वेसन र एउटा मात्र प्रश्न हजुरहरूलाई म भन्छु, कसैको जिन्दगीलाई बिगारेर, कसैको जिन्दगीलाई बिगारेर तपाईँहरूले आफ्नो जिन्दगीको यथार्थलाई नबदल्नुहोस्। जिन्दगीमा यदि बदलिनुहुन्छ भने नि तपाईँ अनौठो तरिकाले बदल्नुहोस् अनि तपाईँलाई सबैले ताली र स्याबास दिन्छन्। तर कुनै व्यक्ति र कुनै मान्छे आफ्नो जिन्दगीलाई यसरी बिगार्छन् कि जहाँ सबैको हाँसोको पात्र बन्नु खोज्छन्, त्यस्ता मान्छेहरूसँग तपाईँ र म र अरू पनि सावधान रहनु है। त्यस्ता सफलताको शिखरमा कहिले लाँदैनन्। भावनासँग खेल्ने मान्छे हुन्छन् र पीडक हुन्छन्। समस्या र प्रसङ्ग म कता लाँदैछु त्यो यो भिडियो हेर्ने सम्पूर्णहरूलाई यदि थाहा छ होला, वास्तविकता या अवास्तविकता त्यो कुराहरू तपाईँहरूसँगै म सेयर गर्दैछु। जिन्दगीमा कसै कसैले यतिसम्म पनि गर्छन् कि जहाँ जिन्दगीसँग कठोर मिहिनेत गर्ने र उसको मिहिनेतलाई पनि होइन अप्रिसिएट नगर्ने त्यस्ता खालको मान्छेहरूलाई यदि तपाईँको साथ र दोष साथी जेसुकै भनौँ या आफन्त या आफ्नै होस्, त्यस्ता मान्छेहरूसँग अलिक टाढै रहनु है, अनि मात्र सफलताको विषय तपाईँको प्राप्ति हुन्छ। जहाँ तपाईँ स्ट्रगल र दुःख र मनले एउटा कुरा सोच्दै हुनुहुन्छ त्यो खालको एउटा प्रतिबिम्ब अवरोध खडा हुन्छ भने तपाईँ त्योसँग सावधान रहनुहोला। चाहे आफ्नै फ्यामिली नहोस् या त आफ्नै फ्यामिली होस्, आफ्नै परिवार होस्, आफ्नै छिमेकी होस्, आफ्नै घर परिवार जेसुकै होस्, त्यस्ता मान्छेहरूसँग सावधान र सतर्क रहनु राम्रो र बेस हुन्छ। यदि तिनीहरूकै पछि र त्यसकै गुणगान र त्यसकै संरचना र दिमागमा यदि फिट गर्नु भएको छ भने तपाईँको जिन्दगी न यता न उता अन्यलमा पर्छ। यो हकिकत र वास्तविकता कुरा मैले बताइरहेको छु। यो विषय किन मैले उठाएँ भन्दाखेरि कसैले आफ्नो हस्बेन्ड वाइफ या त गर्लफ्रेन्ड वाइफ र या त आफ्नो प्यारेन्ट्सहरू र आफूमा कस्तो सम्बन्ध छ त्यो बुझ्नु सबसे इम्पोर्टेन्ट कुरा छ। बुझ्नु त सबैले बुझ्छन् नि मुखले भन्दाखेरि, तर सरल र इजी कहिल्यै हुँदैन। तपाईँ र सम्बन्ध, तपाईँको र उसको सम्बन्ध कस्तो छ, सम्बन्धको बिचमा दुःख सुखमा साथ दिनुको लागि तयार हुन्छ भने त्यस्तो साथीलाई र त्यस्तो आफन्त आफ्नो मान्छेलाई जहिले पनि राख्नुहोला। यदि तपाईँले भनेको कुरा र तपाईँले स्ट्रगल गर्दै गरेको कुरा उसले एक्सेप्ट गर्दैन भने त्यस्ता मान्छेहरूसँग तपाईँ र म र सम्पूर्ण हामी बस्नु जरुरी हुन्छ। किन त्यस्तोसँग झुन्डी राख्यो भने नि जिन्दगी अनियलता भइराख्छ, न सफलता मिल्छ, न खुसी मिल्छ, न हाँसो मिल्छ, न के पनि मिल्दैन। लास्ट अफ the मोमेन्टमा जिरोमा गएर तपाईँ टुक्रिनुहुन्छ, तपाईँको मुटु सिसाको ग्लास जस्तै चल्लाममा फुट्छ। यो कुरा हकिकत र वास्तविकता हो। यही कुरा सेयर गर्दै तपाईँहरूसँग म भन्ने गर्छु, जिन्दगीमा जस्तो सुकै होस् तपाईँ मिहिनेत गर्दै हुनुहुन्छ, मिहिनेतको अनुसार तपाईँले लगानी या त जस्तो सुकै ठाउँमा पनि तपाईँले लगानी गर्नुपर्छ। फर इक्जाम्पल तपाईँ मिहिनेत गर्दै हुनुहुन्छ भने तपाईँको मिहिनेतको फल कति आउँछ त्यसबाट 10-15% मात्रै लगानी गर्नुहोस्। चाहे तपाईँको छोराछोरी पढ्दैछन्, चाहे तपाईँको कुनै बिजनेस छ, व्यापार छ, त्यसमा सिर्फ 15देखि 20% मात्र लगानी हुने ठाउँमा तपाईँले इन्भेस्ट गर्नुहोला। छोराछोरीहरूको लागि मात्र सम्झेर म यो गर्छु, त्यो गर्छु, यो गर्छु भनेर हुँदैन, कहिले हुँदैन। तपाईँ जिन्दगीभर मिहिनेत गर्नुहुन्छ नि, त्यो मिहिनेतको फल खेर जान्छ। गर्नु त पर्छ, तर limit, limit, limit only. Okay, त्यही भएर सम्पूर्णलाई म भन्छु नि, विदेशमा हुनुहुन्छ तपाईँहरू, तपाईँहरूको छोराछोरी बोर्डिङमा पढाउँदै हुनुहुन्छ भने तपाईँको आर्थिक अथवा आय स्रोत इन्कमिङ कति छ, 100%मा 100 रुपियाँमा तपाईँले 20% मात्रै छोराछोरीहरूको लागि लगाउनुपर्छ। या त बोर्डिङ होस् या सरकारी स्कुल जहाँ पढाउनुहुन्छ त्यति चाहिँ तपाईँले लगाउने गर्नुपर्छ। ए टु जेड तपाईँले जति कमाउँदै हुनुहुन्छ त्यति नै पैसा स्पेन्ड खर्च हुँदैछ भने you want to stop, okay, not your future this one. यो चाहिँ म भन्छु वास्तविकता हो। औकात अनुसार चल्नुपर्छ। शिक्षा भनेको सिर्फ बोर्डिङमा पढाएर मात्र शिक्षा हासिल गर्ने होइन, सरकारी स्कुललाई प्राथमिकता दिनुपर्छ, यो मेरो मान्ने हो। र सम्पूर्ण अभिभावकहरूलाई म के भन्छु भन्दाखेरि तपाईँसँग जति अवकाश छ त्यही हिसाबले अगाडि बढ्नुहोला। चाहे तपाईँहरूको पढाइ क्षेत्रमा तपाईँहरूकोले इन्भेस्ट गर्दै हुनुहुन्छ बच्चाहरूको लागि, या त तपाईँ बिजनेस व्यापारको लागि त्यहाँ इन्भेस्ट गर्दै हुनुहुन्छ, यी एटिसीलाई रोलिङ गरेर तपाईँले 20 देखि 25% सम्म मात्र लगाउनुपर्छ। 25% तपाईँले के गर्नुहुन्छ, लगानी गर्नुहुन्छ त्यहाँ, 25% सेभिङ, 50% तपाईँको हेल्थ र खानु लाउनु एटिसी एभ्रिथिङ तपाईँको व्यवहारको लागि 50% राख्नुहोस्, प्रतिशत राख्नुहोस्। र 50मा अरू बाँकी के गर्ने भन्दा 25% लगानी बालबच्चाहरूमा, 25% आफ्नो ब्याङ्क अथवा सेभिङ एकाउन्टमा राख्नु जरुरी छ है। यो वास्तविकता हो, हकिकत हो। बोर्डिङमा पढाउँदैछु, म सक्छु, त्यो गर्छु, यो गर्छु भनेर कहिले नसोच्नु। जति घाटे छ नि घाटे छ त्यत्रो नै हात मिल्नुपर्छ है। यो वास्तविक र हकिकत हो। र सम्पूर्णलाई यही भन्छु, लास्ट अफ the मोमेन्टमा रिलेसन एकदम हुनुपर्छ, रिलेसनसिप यस्तो हुनुपर्छ, चाहे हस्बेन्ड वाइफ, गर्लफ्रेन्ड बोयफ्रेन्ड, आमा बाउ, बाल बच्चा, एभ्रिथिङमा चाहिँ बराबर इक्वेलिटी ठ्याक्क मिल्यो भने अनि मात्र सफल र सक्सेस बन्नु सक्छ। एनिवे मिल्दैन भने चाहे बाउ होस्, चाहे आमा होस्, चाहे बाल बच्चा होस्, जेसुकै होस्, you want to quit, you want to stop, a full stop गर्नुहोस्, सकाउनुहोस् सबै एभ्रिथिङ्स। र तपाईँले आफ्नो लेभल फिट गरेर कसरी हुन्छ त्यसलाई सेटल गरेर आफ्नो इन फ्युचर एन्ड आफ्नो भविष्य र तय गर्नु जरुरी हुन्छ। बाई। हाँस्दै रहनुहोस्, मुस्कुराउँदै रहनुहोस्, हाँस्दै रहनुहोस् र सावधान रहनुहोस्। बाई।